हेलो गाइस, नमस्ते, ज्वजलपा। फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। आज चाहिँ दिउँसोको 4 बजिरहेको छ। अहिले चाहिँ हावाहुरी र पानी आउन लागिरहेको छ। के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ पानी रोकिएपछिको अवस्था। हाम्रो यतातिर चाहिँ बाटो बन्दैछ, त्यही भएर पनि अलि डर छ क्या हामीलाई चाहिँ। सबै खोला चाहिँ हाम्रै घरतिर जान्छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ ताल परिरहेको छ अनि यहाँ चाहिँ हाम्रो रुख ढलेको हो अनि अर्को चाहिँ उता हाम्रो घर अगाडि नै हो। अहिले त कस्तो वेदर नै खुल्ला भइसक्यो, क्लियर भएको छ पानी परेपछि झन्। यहाँबाट चाहिँ खोलाहरू देख्न सक्नुहुन्छ। धरौटा खोला भनेको चाहिँ यही हो गाइस, तर खासै ठुलो चाहिँ भएको चाहिँ छैन रहेछ। यहाँ यो चाहिँ हाम्रो घरतिर ढलेको रुख अनि यो चाहिँ उता ढलेको रुख हो। अनि खोला चाहिँ यहाँ चाहिँ हाम्रो पुल बनाउँदैछ, तर खोलाले गर्दाखेरि चाहिँ झ्याउ भयो आज चाहिँ। यो चाहिँ हाम्रो सिसौघारी हो अनि यहाँ चाहिँ हाम्रो शिव मन्दिर रहेको छ। अघि ढलेको चाहिँ यही रुख हो। अहिले त कस्तो क्लियर भइसक्यो बादलहरू पनि। हाम्रो घरतिर चाहिँ ठुलो पानी र हावाहुरी परेको हुनाले चाहिँ अहिले चाहिँ लाइन गइरहेको छ अनि लाइन बनाइराख्नु भएको छ। मम्मी, हजुरलाई अघि पानी पर्दाखेरि कस्तो महसुस भयो?
डर लाग्यो।
एकदमै डर लाग्यो मेरो मम्मीलाई चाहिँ अघि पानी पर्दाखेरि चाहिँ। अहिले चाहिँ कस्तो हुँदैछ?
ए, अहिले त रमाइलो।
अहिले त घाम पनि लाग्यो, बादल क्लियर भयो। हेलो मन्ता सोल्टिनी।
हजुर।
अहिले चाहिँ हजुरलाई कस्तो फिल भइरहेको छ अघि पानी पर्दा? Hello sister. Hello.
आजको हावाले हावा आएर अनि बिचरा अहिले पानी ल्याएर यसो सातो।
हेलो गाइस, अहिले चाहिँ पानी रोकिसकेको छ। पानी रोकिएर अहिले चाहिँ घाम लागिरहेको छ। पानी चाहिँ ननस्टप आधी घन्टा नै परेको थियो। मेरो चाहिँ यो लाइफमा नै फर्स्ट होला मैले हावाहुरी र पानी यति ठुलो आएको देखेको चाहिँ। अनि हाम्रो घरतिर चाहिँ रुखहरू पनि ढलेको छ, खोला बढेको छ। मेरो भिडियोमा देखिसक्नुभयो होला। आजको लागि चाहिँ यति नै भन्दै मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye guys, love you all, stay safe.